प्रस्तुत गरेको छु र सम्पूर्ण प्रतिनिधि साथीहरू 387 जना साथीहरू जिल्ला अधिवेशनका प्रतिनिधिहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ती सबै प्रतिनिधि साथीहरूलाई पनि लोकप्रिय मिडिया मार्फत मलाई आफ्नो अमूल्य मत दिई अत्यधिक बहुमतले विजयी गराइदिनु हुनको लागि अपिल पनि गर्न चाहन्छु। र म यो प्रतिस्पर्धामा हामी छौँ र साथीहरू, कतिपय साथीहरूले यो प्रतिस्पर्धालाई एउटा ठुलो लडाइँको रूपमा लिनुभएको छ र म ती साथीहरूलाई प्रतिस्पर्धा यो यानि कि लोकतान्त्रिक अभ्यासलाई लडाइँको रूपमा होइन, स्वस्थ प्रतिस्पर्धाको रूपमा एउटा अभ्यासको रूपमा मात्रै बुझिदिन आवश्यक ठानेको छु। बुझिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो लडाइँ भनेको एमाले र माओवादीसँग हो भोलिका दिनमा। त्यस कारणले ती शक्तिहरूसँग लड्नको लागि तरुण एकता पहिलो आवश्यकता हो र यो चुनावको क्रममा जुन किसिमको मत विभाजन हुन्छ त्यो मत विभाजन हुँदै गर्दाखेरि तरुण साथीहरूको मन चाहिँ विभाजन नहोस् पनि भन्न चाहन्छु। र यदि काहीँ कतै मन विभाजन भएको छ भने पनि ती फाटेका मनहरूलाई पनि सिउने काम म नेतृत्वमा आइसकेपछि गर्छु र जिल्लाभरिका सम्पूर्ण तरुण साथीहरूलाई एकताबद्ध बनाएर यो सङ्गठनलाई सशक्त र जुझारु बनाएर अगाडि लान म सक्छु भन्ने कुरा मलाई विश्वास लागेको छ। यहाँ धेरै प्रतिस्पर्धी साथीहरू रूपमा प्रस्तुत गर्नुभयो, जातीय नारा लिएर अगाडि बढ्नु भएको छ, लैङ्गिक नारा लिएर अगाडि बढ्नु चाहन्छु कि आनन्द राव, राजा राव नेता होइन, कुनै वर्गको मात्रै नेता होइन, कुनै समुदायको मात्रै होइन, सिङ्गो तरुण दलको नेताको रूपमा आफूलाई प्रस्तुत गराएको छु। र भोलिको दिनमा मैले नेतृत्व गर्दै गर्दा गर्दा सबै जात जाति भाषा भाषी सबै वर्गको चाहिँ म असल नेतृत्वको रूपमा आफूलाई चाहिँ अगाडि प्रस्तुत गर्नेछु। त्यो मैले नेतृत्व गर्दा गर्दा त्यो व्यवहार तपाईँहरूले चाहिँ भोलि काममा पनि पाउनुहुनेछ। र तरुण दललाई अगाडि बढाउने सन्दर्भमा म के भन्दा अरूभन्दा मेरो फरक दृष्टिकोण र तपाईँको चाहिँ फरक दृष्टिकोण एजेन्डा छ, त्यही सम्बन्ध हो र मेरो योगदान र क्षमता हो। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई मैले 10 वर्षसम्म नेवी सङ्घमा बसेर काम गरेँ, 10 वर्षसम्म तरुण दलमा बसेर काम गरेँ। आज 3 कक्षा पनि नपढेको, यानि कि अर्थ मैले यो शैक्षिक योग्यताको हिसाबले भन्न खोजेको होइन, राजनीतिक रूपमा 3 कक्षाको पनि योग्यता नभएका मान्छेलाई यहाँ एसएलसीको चाहिँ परीक्षा दिन लगाउन खोजिरहेको छ। तर म आफ्नो योग्यताको आधारमा, क्षमताको आधारमा म यहाँ काम गर्न मेरो इच्छा राखेको छु र मैले यो तरुण दललाई आउने दिनमा यो आफ्नो नेतृत्वमा तरुण दललाई अझ सशक्त र जुझारु बनाएर अगाडि लान सक्छु र तरुण दलको अबको आन्दोलनलाई पनि मैले बुझेको छु भन्ने मलाई लाग्छ। मैले आफ्नो दृष्टिकोणहरू जुन लिखित रूपमा प्रस्तुत गरेको छु त्यसमा नेपाल तरुण दलको चितवनको नेतृत्वले अब गर्ने आन्दोलन के हो, सङ्घर्ष के हो र त्यहाँ मार्फत साथीहरूको बीचमा, आम प्रतिनिधि साथीहरूको बीचमा राख्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा उपस्थित भएर जुन किसिमको चाहिँ सहयोग र सद्भाव, यो जुन किसिमको प्रेम र स्नेह मैले पत्रकार साथीहरू पाएको छु, यसका प्रति सम्पूर्ण पत्रकार साथीहरू सबैलाई भोलिको निर्वाचनमा मलाई अत्यधिक मतले विजयी गराउनको लागि सहयोग गरिदिनु पनि अपिल गर्दै यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र पत्र।